हरियाली खेतबारी, चिसो खोल्सो र हाँसीखुसीले भरिएको सानो केटो बालकृष्ण। बालु आफ्नो हजुरबुबासँग खेतहरूको काम सिक्दै थियो। बालुलाई खेती गर्न एकदमै मन पर्थ्यो। एक दिन हजुरबुबा बालुलाई एउटा सानो झोला दिँदै भन्नुहुन्छ, बालु, यी बिउहरू जादुई छन्। यदि तिमी यिनीहरूलाई माया र मेहनतले हुर्काउँछौ भने एक दिन तिमीले ठूलो अचम्म देख्न पाउनेछौ। बालु उत्साहित हुँदै बिउ लिएर आफ्नो सानो बारीमा रोप्न थाल्छ। बालु बारी खनिरहेको थियो, तर माटो कडा भएकोले ऊ एकदमै थकित हुन्छ। बालु, यो काम त धेरै गाह्रो छ। अचानक एउटा ढुङ्गाको पछाडिबाट मुसा देखा पर्छ। मुसा, बालु, रोकिने होइन, किसानहरू मेहनत गर्छन् अनि तिनको पसिनाले जमिन हराभरा हुन्छ। बालुले मुसाबाट प्रेरणा लिएर माटो जोत्छ, बिउ रोप्छ र खुसी हुन्छ। केही दिन बित्छ तर बिउ उम्रदैन। बालु निराश हुन्छ। बालु, किन मेरो बिउ उम्रिएन? एउटा बुढो रुखले बोल्न थाल्छ, तिमीले धैर्य राख्न सिक्नुपर्छ बालु, बिरुवा हुर्कन समय लाग्छ। यदि तिमी धैर्यपूर्वक हेरचाह गर्छौ भने एक दिन तिमीले अवश्य फल पाउनेछौ। बालु मुस्कुराउँछ र बिउलाई पानी हाल्न थाल्छ। केही हप्तापछि बिउ उम्रिन्छन्, तर एउटा बिरुवा सुकिरहेको हुन्छ। बालु छक्क पर्छ र तुरुन्त पानी हाल्छ अनि गोडमेल गर्छ। एउटा चराले चिरबिर गर्दै भन्छ, सबै कुरालाई माया चाहिन्छ बालु, चाहे मान्छे होस् वा बिरुवा। यदि तिमी तिनलाई माया गर्छौ भने तिनीहरू बढ्छन्। बालुले दिनहुँ बिरुवालाई माया गर्छ र स्याहार गर्छ। केही महिनापछि बालुको खेतमा सुन्दर हरियाली हुन्छ। बिरुवाहरूले ठूला ठूला फल दिन्छन्। गाउँभरिका मानिसहरू अचम्म मान्छन्। गाउँलेहरू, बालु, तिम्रो बारी त जादु जस्तै हराभरा भयो। हजुरबुबा मुस्कुराउँदै भन्छन्, जादु बिउमा थिएन, जादु त मेहनत, धैर्य र मायामा थियो। बालु खुसी हुँदै हाँस्छ र भन्छ, अब म सधैँ मेहनत गर्छु, धैर्य राख्छु र सबैलाई माया गर्छु। त्यस दिनदेखि बालु एक असल किसान मात्र होइन, गाउँको सबैभन्दा ज्ञानी केटा पनि बन्यो। यो कथाले हामीलाई मेहनत, धैर्य र मायाको महत्त्व सिकाएको छ।